आज यिनीहरूसँग फोटो खिच्ने हुँदाखेरि माथि त जानै पाएन क्या हामी। बबाल त राम्रै छ है। बाहिर झोल खान आएको बुढी चोक्टा के अरे चोक्टा खान आएको बुढी झोल खाने झोलमा चाहिँ के डिसाइड गरेन, बाहिर बाहिरबाट हेर्ने, हेरेर चाहिँ नि घर फर्किने, त्यो चित्त बुझाउने, त्यही गर्नु पऱ्यो। एक दुईवटा फोटो खिच्छु भनेर 100वटा फोटो खिचिसकेपछि टाइम अब ल यस्तो भयो, बाटोमा आफै आउँछु।
त्यसलाई तान तान।
यही गुम्बामा जानु खोजेको हामी खासमा। राम्रो कसले बोक्ने?
बोक्न आफै।
अहिले एकछिनमा माग्नु होला नि।
बन्द भयो भने के गर्नु अब? बन्द भयो भने होइन, उता को तल हामीलाई हावा कुरा सुनायो कि आज त के हावा अप्रिल फुल हो, बन्द भइसक्यो। त्यही पनि अब ठिकै छ। तर यो ठाउँ एकदम रमाइलो छ है। मैले 5 वर्ष अगाडि आएको भन्दैछु। कस्तो राम्रो कपाल म नै जितिसक्यो यहाँबाट है। सोचेर गयो मेरो कुरा सुनेर क्या। राम्रो राम्रो छ है, राम्रो राम्रो ठाउँ भएर होला। उता उता त्यो अर्ग्यानिक टाइपको घर थियो क्या, त्यो घरहरूमा फोटो खिच्दै गर्दै यहाँ हामी आउने। थाक्यो म त लास्टै। यहाँ उतैबाट घुम्ने बाटो जाम भनेको नि मैले भनेको नसुना त्यस्तै हुन्छ क्या। अब खायो होइन तिमीले रमाइलो। Hello guys, namaste and welcome back to my YouTube channel. It's me Rubina Rai. So I hope you all are doing good अनि म पनि एकदमै ठिक छु। सो साथीहरू, आज चाहिँ हामी स्याटरडेको दिन म अनि मेरो दादा अनि भाइहरू चाहिँ हामी चाहिँ माथि नारायणथानको त्यो गुम्बामा जान आँटेको छौँ, जुन कि मैले चाहिँ अब 5 इयर्स एगो मैले गइसकेको छु। सो आज हाम्रो ट्रिप कस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर भिडियो हेरेर चाहिँ यसो इन्जोय गर्नु होला। सो तब तक स्टे ट्युन गाइज। आइपुग्न लाग्यो हामीहरू साथीहरू, हामी अब पुग्न लागेको हाम्रो सुरेश गुम्बा। के गर्नु, चिसो चिसो रहेछ, जङ्गलको छेउछाउ भएर लास्टै चिसो चाहिँ चिसो भने। भ्यू हेर्नुहोस् साथीहरू, भ्यू हेर्नुहोस्, यस्तो बबाल ठाउँ छ नि है। म चाहिँ 5 वर्ष अगाडि गएको थिएँ यो ठाउँमा, अनि फेरि म दाईहरूसँग जाँदैछु है। के गर्नु, यता मेरो पछाडि आउँदैछ केटाहरू, केटाकेटीहरू। 5 वर्ष अगाडि गएको म यो 5 वर्ष अगाडि। ल आमामा, भाइहरू त हान्नु अगाडि पुगेछ यार यिनीहरू। बारे पार्कमा ल एकछिन के भएछ यहाँ फेरि? यता हो, माथि यता हो, जङ्गलको बाटो छ। ठाउँ चाहिँ चिसो छ है, रास्ता बबाल छ। ए भ्यू हेर्नुहोस् साथीहरू, भ्यू हेर्नुहोस्, बबाल छ। पग्ला म कन्फ्युज भएँ कि हो।
त्यहीँ होला। हो र।
त्यो सोध्नु सिधै हो। त्यो माथि मन्दिर, त्यो माथि त गुम्बा छ नि, व्हाइट गुम्बा।
यता माथि हो दाजु।
यताबाट हो कि
गुम्बाबाट माथि हो गुम्बा, त्यो त माथि हो गुम्बा।
यताबाट है?
व्हाइट गुम्बा भने उता पऱ्यो, गुम्बा यता हो।
यो त गुम्बा के त्यो
गुम्बा।
अँ हो, यही बाटो हो।
सेतोवाला कता यतै बाटो जान्छ? ल हस्, thank you, धन्यवाद। ल हल्का कन्फ्युज भयो क्या म। आयो 5 वर्ष अगाडि आएको, बिर्सिहालेँ नि मैले बाटो। आउँछ बिस्तारै बिस्तारै गएको थिएँ यार पहिला, तर पहिला 5 वर्ष अगाडि यत्रो त्यो आएको रहेछ म हामी आएको रहर भएर क्या जिन्दगीमा। खतरा छ नि बाटो त, उकालो त्यस्तै छ, त्यस्तो छ नि उकालो त। झन्डै हाम्रो बाघले तानेन साथीहरू होइन। फेरि यताको चाहिँ यसको चाहिँ दामी छ नि त। अनि उकालो त पुरै नाक ठोकिने खालको छ। तर मलाई अचम्म लागिरहेको छ कि यस्तो बाटो हामी पहिला कसरी आयौँ क्या भनेर।
खालको भयो नि हाम्रो होइन। यहाँबाट त डेस्टिनेसन नै रहेनछ कि होइन यहाँबाट। अनि कस्तो बाटै झुके झुके जस्तो लाग्यो क्या मलाई त। अब यस्तो मैले लगाएको छु, अब कसरी हिँड्ने भयो मलाई त। ओ त गुम्बा जाने भनेको म भुलेछु क्या, बाटै भुलेछु। अनि त्यसपछि झन्डै झन्डै हामी लडेको पनि अवस्था झन्डै भयो, तर केही छैन, फेरि जानेवाला छु। त्यस्तो भएन हौ। यहाँबाट खतरा छ, बबाल चाहिँ बबाल देख्छ भ्यू। छ्या, घरिघरि कन्फ्युज कन्फ्युज भइन्छ नि त, कन्फ्युज कन्फ्युज भन्छु। अब के गर्नु, यस्तै छ। ल आउनुहोस् है भाइ, भाइ दाइ। ल म त यहीँबाट बनाउँदै जान्छु हौ। त्यो माथि त के म यसो लगाएको छु क्या यहाँनिर अहिले चाहिँ, आज चाहिँ फेरि यसो लगाएको मैले। नै हो नै हो सक्दा अब म त यहीँ बसिरहेको छु। कस्तो यो कपाल पनि मिलाएको पनि छैन, मिलाउँछु कपाल बरु। यस्तो भएन गाँठे तलबाट देखेँ होइन मैले आज यस्तो लुक यस्तो लगाएको थिएँ कि, अब चप्पल यस्तो लगाएको थिएँ आज चाहिँ फेरि। अनि यस्तो गाह्रो भएन अब यो जङ्गल काटेर जानुपर्ने होइन। तर यहाँ कस्तो राम्रो घर भेटेँ क्या मैले, कसको घरबाट है। मेरो भिडियो मिस्टेकले देख्यो भने चाहिँ यो घर मलाई एकदम राम्रो लाग्यो, के अरे तारिफ गरिरहेको छु मैले तपाईँको घरको है। अनि यस्तो उकालो जानुपर्ने रहेछ, म त के गर्नु र, माथि माथि पुगिसकेँ यहाँनिर भाइहरू चाहिँ है। मैले हल्लिँदै कहिले पुग्नु हो कुनै भइरहेछ मलाई होइन। बाटो यस्तो छ नि के भन्नु र साथीहरू होइन। आज ओइ ओ भाइ तिमी होइन घुम्नु जाने र गर्ने यो फुच्चे। अब म यसरी हिँडिरहेको छु होइन साथीहरू। आजको के भन्छ चिप्लिन्छ जस्तो भइरहेछ बाटो चाहिँ। आए थाकेँ मैले, जुत्ता लगाएको भए त म यस्तो फेरि उकालो सुकालो म खासै खासै म्याटर नगर्ने मान्छे हो मलाई, तर के गर्नु।
साथीहरू चाहिँ कसले लाउनु भएको छ डल्ली भयो भने त्यति साह्रो पनि गर्नु पर्छ।
छ्या के भन्छ होइन, जुत्ता कति लाउनु भनेर के लगाएको, फेरि आज चाहिँ यस्तो हिँड्नु परेको बाटो लाउँदा साथीहरू। आए अनि यस्तो भइरहेछ क्या आज चाहिँ। ओहो राम्रो त्यो बज्यूले एकछिनमा पुगिन्छ भन्थ्यो, कस्तो थाकेर यहाँ मर्ने पनि बेला भइराखेको अवस्था छ होइन, हेर्न सक्नुहुन्छ। आयो ओ तर अब होइन साथीहरू, अब आइसकेपछि होइन आउनै पर्यो। अनि के भन्छ साँच्चै मैले त इन्ट्रोड्युस चाहिँ गर्नु बिर्सेछु क्या यहाँनिर। यहाँ मेरो सबै मेरो दाइ भाइहरू हुनुहुन्छ, सबैलाई हाई गर केटाकेटी हो।
आज झन् केटाकेटी हो भनेर
आयो होइन अनि आज चाहिँ हामीहरू चाहिने 4-5 जना छौँ है। अनि 5 जना त हिँड्यो अब। तर यो त कस्तो भने त्यो मैले अघि भने नि 5 वर्ष अगाडि आएको थिएँ कि म त्यहाँनिर त्यो गुम्बामा। अनि त्यसपछिबाट हाम्रो बाटो चाहिँ हामी बसेको बाटो देख्थ्यो कि। अनि त्यो आज फेरि सानो यो सानो फुच्चे त्यहाँको हिँड्दै गरेको फुच्चेले चाहिँ जानुपर्छ भनेर नि आएको है। यस्तो भएन मलाई यस्तो भइरहेछ क्या, यो माथि माथि उकालो नाक ठोकिने उकालो चढ्दाखेरि त म सास बढेर होइन हलक्कै हुने रहेछ। अब गएर त्यहाँ गएर राम्रोसँग यसो फोटोसोटो खिच्नु पर्ला भनेको अब उकालो चढ्दा चढ्दै चढ्दा चढ्दै हिँड्दा हिँड्दै मान्छेको हालत हुन्छ। उता यहाँ फेरि फोटो खिच्नु पऱ्यो उसलाई, फेरि चेतनालाई मिस गरिरहेको छौँ हामी होइन।
धेरै धेरै सम्झना छ।
तिमीहरूको फोटो म बाहिर माथि खिचिदिन्छु हुन
यहीँ खिच न आएर।
यहीँ खिच्ने हो।
ल।
जङ्गल आयो कामै भएन नि त हौ।
जङ्गल त बबाल छ है, तर म लास्ट तर थाकेँ है साथीहरू। म अब एक क्लिक फोटो खिचिदिन्छु यिनीहरूको, अनि त्यसपछिबाट है। के भन्छ,
बाटो छैन दिदी।
के अरे बाटो छैन अरे? अन्त एकछिनमा पुग्छ भन्थ्यो त नि त्यो बज्यूले त।
छ
आए मऱ्यो आज।
औ त्यहाँ जाँदा भाइ त्यहाँ
ला बाटोमा छैन अरे भन्छ, यस्तो दुःख गरेर हिँडेको त।
मागेर जाउँ न, छैन माग्ने ठाउँ।
गाली गरिहाल्छ।
ओहो बाटो छैन भने त अब के गर्नु त।
उति त हो देखेको उति होइन।
ल है आज हाम्रो के भन्छ, आज सट्टसँगले 1 घन्टा मात्रै घुमेर आइदिउँ भनेको त है।
देखेको त हो नि त, बारी होला नि त। जाऊ हेर।
आज अनएक्सपेक्टेडली आज जङ्गल पुरा घुमिन्छ जस्तो छ होइन, त्यो गुम्बा पुग्नुको लागि। कस्तो अर्को बाटो जानु भनेको, तर त्यो लङ टर्म ज्यादा भयो अरे होइन, ज्यादा छ अरे। अनि त्यो बज्यूले, तलको बज्यूले रिकमेन्ड गर्नुभएको थियो कि यो बाटो आउने भनेर, अनि त्यही भएर यो बाटो आएको। अब त्यहाँ उता दुईजना पनि हुनुहुँदो रहेछ, त्यहीँ जानुको लागि आउनुभएको रहेछ होइन त्यो गुम्बामा। अनि त्यहाँनिर चाहिँ फेरि अब बाटो नै छैन भनेर अलमल परिरहनु भएको छ दुईजना। ऊ अगाडि गाडी एकदम अगाडि हुनुहुन्छ है। आयो आज दिनभरि जङ्गलै घुमिन्छ जस्तो छ साथीहरू होइन, के गर्नु कि यो बाटो हो त नि। आयो मरे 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 पुरा थाक्यो म त लास्ट चाहिँ। ल ए ल अल्मलिनु भयो। अनि त्यो बज्यूले त यतै बाटो कता छ भन्थ्यो त नि बाटो।
बाटो छैन होला खै कि।
ओ त्यो गुम्बा चाहिँ देखियो है, त बाटो चाहिँ नभएर। ल कताबाट जानु त नि? ओहो
कहाँ उतादेखि त्यो टिकट के काट्नुपर्छ होला, सब बारी होला। फर्केर बाइक लिएर उहाँ घुम्नु कहाँ हो?
मैले त्यही भएर उतैबाट घुम्ने बाटो जाम भनेको नि। मैले भनेको नसुना त्यस्तै हुन्छ क्या, अब खायो होइन तिमीलाई, रमाइलो हो नि अहिले। त्यो रमाइलो हो नि, मलाई त्यस्तो रमाइलो भइरहेछ।
कस्तो म त कस्तो राम्री भइरहेको छु यहाँनिर।
राम्रो भएछ, राम्रो भएछ, राम्रो भएछ। तिमी त जसले राम्रो हो नि।
राम्रो राम्रो होइन हौ, राम्रो।
आयो भन्ने गर्दा
झोल खानु आएको बुढी झोला
हो, झोल खान आएको बुढी चोक्टा के अरे चोक्टा खान आएको बुढी झोल खाने, झोलमा डुबेर मऱ्यो होइन, झोलमा डुबेर मऱ्यो। यसो साथीहरू हाम्रो चाहिँ अहिले मैले भर्खर डाइलग बोलेँ होइन, के बोलेँ भन्दाखेरि झोल ए चोक्टा खानु गएको बुढी झोलमा डुबेर मऱ्यो भनेको थिएँ होइन, त्यस्तै भयो होइन। किनकि हामी चाहिँ कस्तो बब्बाल। अनि हामी चाहिँ कस्तो भने है, तलदेखि आयो भने तलदेखि आएर चाहिँ हामी गुम्बामा जाने भनेको, गुम्बाको आज बाटो खोज्दा अनि त्यसपछिबाट फोटो अलिअलि यसो घरहरू देख्यो होइन, यताको अर्ग्यानिक घरहरू देख्यो, अनि त्यो घरहरूमा फोटो खिच्दा ओर्दा है, अनि के के यसो गर्दा गर्दा लास्टमा 5 बजिसकेछ। अनि अब हामीलाई 5 बजेको थाहै थिएन।
बाटो छोरा बाटो बाटो
अनि त्यसपछि मामा मार्छ क्या, अनि अब थाहै थिएन है लास्टमा, किनकि अहिले त उज्यालै छ नि त, अहिले स्प्रिङ सिजन छ, अनि त्यसपछिबाट थाहै हुन नि त होइन। अनि त्यसपछिबाट त के को लास्टमा 5 बजिसकेको रहेछ, 5 बजी त क्लोज भइसक्ने होइन। त्यही भएर अब हामीले चाहिँ के डिसाइड गरेन, बाहिर बाहिरबाट हेर्ने, हेरेर चाहिँ घर फर्किने, त्यो चित्त बुझाउने, त्यही गर्नु पऱ्यो भनेर चाहिँ यहाँबाट भिड देखाउने के गर्नु त अनि, अब अप्सनै छैन हामीसँग, बाहिरबाट हेर्ने, यता हाँसिरहेको छ मेरो कुरा सुनेर है, अनि बाहिर हेर्ने, अनि बाहिर हेरेर चित्त बुझाउने। ओइ भाइ यो समात त यहाँ ल ए है। अनि यो दाजुभाइहरूसँग हिँड्नु चाहिँ खासमा भर चाहिँ हुँदैन रहेछ भन्ने कुरा मैले बुझिसकेँ। यो माथि यत्रो अब यो माथि माथिबाट चाहिँ अलिअलि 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 यसो हेर्ने है, हेरेको जस्तै गर्ने, अनि हेरेर चाहिँ घर फर्किने मैले डिसाइड गरेको छु। दाजुभाइसँग हिँड्नु काबु एक दुईवटा फोटो खिच्छु भनेर 100वटा फोटो खिचिसकेपछि ल यस्तो भए बाटोमा आफै आउँछु।
त्यसलाई तान तान
ल ल ल ल म आउँछु हजुर। ल आइपुग्यो हामी, यही गुम्बामा जानु खोजेको हामी खासमा।
जक्टरले ठिक देखेन हौ नानी।
ए ज्याकेट छोडिदेऊ न लाउने। आयो जस कस्तो दामी देखेको होइन साथीहरू, आमा म त पागल हुन्छु क्या हो। माथि गएर चाहिँ झन् यस्तो दामी छ होइन, गएर भिडियो क्याप्चर गरिदिउँ भनेको त 5 बजी त बन्द अरे क्या होइन, सक्यो भने त्यही भएर ल ओइ लाउ त कान्छा, ए लाउनु त, म ज्याकेट चेन्ज गर्छु, ज्याकेट चेन्ज गर्नु पर्यो साथीहरू, यिनीहरूले मलाई करायो।
भोलि पर्सि आउनुपर्छ अहिले चाहिँ।
ल ल कसले बोक्ने?
बोक्न आफै
अहिले एकछिनमा माग्नु होला नि अनि जाने।
अनि तिमीले आफै भनेको होइन म ज्याकेट म्याच गरेन भनेर
केही बोल्न केही भन्न।
भनिरहेको छु म साथीहरू। त्यही हो, आज यिनीहरूसँग फोटो खिच्ने हुँदाखेरि कहीँ पनि हिँड्ने माथि चाहिँ जानै पाएन क्या हामी। बबाल त राम्रै छ है बाहिर बाहिर पनि, म देखाइदिन्छु नि म। माथि चाहिँ बन्दै भएछ होइन, बन्द भयो भने के गर्नु अब, बन्द भयो भने होइन। उता को तल हामीलाई हावा कुरा सुनायो कि आज त के हावा हावा अप्रिल फुल हो, बन्द भइसक्यो। त्यही पनि अब ठिकै छ।
तर यो ठाउँ एकदम रमाइलो छ है। मैले 5 वर्ष अगाडि आएको भन्दैछु मैले होइन। आयो यस्तो थाकेको महसुस भइरहेछ साथीहरू। आज मलाई चप्पल के अरे जुत्ता लाउला जस्तो लागेको थियो, आज यस्तोमा हिँडेपछि त्यही पनि ठिकै छ। यस्तो बबाल छ नि मा कसम, त्यस्तै छ है यो बबाल छ क्या ठाउँ चाहिँ। ए ल कस्तो राम्रो कपाल बाजु बाजु यस्तो बवाल छ होइन। यहाँभन्दा के चाहियो क्या, पिस चाहिँ यस्तो पिसफुल छ नि अब साथीहरू होइन। यो ठाउँमा आउनुको लागि जस्तो रमाइलो रमाइलो लाग्यो मलाई होइन। जस माथि चाहिँ त्यही माथि लक लागिसकेको रहेछ, लक त्योमा चाहिँ पुग्न सकेन त्यति हो। नभए यहाँबाट बबाल छ, म नै जितिसक्यो यहाँबाट है। यहाँभन्दा के चाहियो र। मान्छेहरू आउँदैछ, 5 अलरेडी बजिसकेको छ। अघि हाँस्दै हुनुहुँदैन त, हो त नि, हाँसेर गयो मेरो कुरा सुनेर क्या। राम्रो राम्रो छ है। यही हो साथीहरू, यही हो। आयो यति मुस्किल परेन नि। ओहो धेरै राम्रो राम्रो ठाउँ भएर होला। उता उता त्यो अर्ग्यानिक टाइपको घर थियो क्या, त्यो घरहरूमा फोटो खिच्दै उ गर्दै यहाँ हामी आउनै ढिलो गऱ्यौँ क्या, खासमा त्यस्तो भयो। नेक्स्ट टाइम आउनेवाला छौँ। आयो वाह आयो कता पुगेछ यहाँ त माथि टुप्पैमा पुगिसक्यो क्या नि। ल त मान्छेहरू के नआउँथ्यो र झन् अहिले अब झन् रात रात पर्ने बेला त यस्तो कुल हुने रहेछ नि होइन, यस्तो बबाल छ नि होइन। मैले हामीहरू आउँदाखेरि चाहिँ त्यो परबाट यसरी घुमेर आएको थियो कि होइन, अनि त्यहाँ सिधै यो गेटमा एन्ट्री भएको थियो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ यताबाट आएको चाहिँ फर्स्ट टाइम आएको, तर यस्तो बबाल छ नि के भनेर तारिफ गरेर तारिफ नसकिने रहेछ क्या, यस्तो दामी छ होइन। अनि मान्छे जब रात परेको बेला त यस्तो बबाल हुनेछ नि यो ठाउँ होइन। मैले एकदम फिल गरिसकेँ। जे होस् एकदम ट्राजेडी भएको बेलामा अनि त्यसपछिबाट हल्का आफूलाई चाहिँ होइन कस्तो कस्तो भएको बेलामा चाहिँ होइन के ए भरे एकछिन टिकटक गर्नुपर्छ है।
नाच्दैछ।
अनि यसमा चाहिँ यस्तो मजा हुने रहेछ नि होइन, यो ठाउँमा चिल क्या यस्तो बबाल। बा सही बात सही बात सही बात। ओह यस्तोमा चाहिँ के चिसो खानु,
अनि गर्मी मात्रै खाने
मलाई त चिसो लागिरहेछ, मलाई चिसो अलरेडी लाग्छ, म खाँदिनँ
यहीँ।
आउँदिनँ। त्यहाँ माथि तल टिकटकबाट नाचिरहेछ छमछमी, ल्या ल ल नाचिरहेछ को हो नि, भाइरल भाइरल भाइरल। सो साथीहरू होइन, हामीले चाहिँ अब अलरेडी फोटोसोटोहरू पनि खिचिसक्यौँ, हल्का यसो टिकटक सिकटक पनि मैले बनाएको छु होइन, त्यो चाहिँ अब पोस्ट गर्नेवाला छौँ। अनि हाम्रो सबैजना यहाँको भाइ बहिनीहरूको पनि हामीले फोटोहरू सबै अब खिचिसकेको छौँ है। अनि त्यही भएर अब चाहिँ हामीहरू चाहिँ अब घर जानुपर्छ कि जस्तो पनि लागिरहेको छ होइन। तर भ्यू चाहिँ यस्तो दामी छ के भन्ने होइन बा होइन। यो गुम्बा, यो माथिको गुम्बा खुलेको भए त झन् अझै बब्बाले हुन्थ्यो होइन। मैले देखाउने प्लान गरेको थिएँ, तर आज अनफर्चुनेटली भनौँ या फर्चुनेटली भनौँ होइन, जे होस् मैले लिन पाएन किनकि बन्द थियो नि त, क्लोज रहेछ, 5 बजी क्लोज हुने रहेछ। अनि हामीले चाहिँ के अरे 7 बजीसम्म चाहिँ बन्द हुँदैन होला भनेर हामी चाहिँ गरेको थियो। अनि तर जस क्लोज भयो, बाई the way त्यही पनि केही छैन। अनि हामीले एकदम इन्जोय गऱ्यौँ अनि फोटोसोटो खिच्यौँ। जे होस् यस्तो नेचर लभरहरूको लागि चाहिँ एकदमै बबाल ठाउँ छ होइन, यस्तो खुसी जस्तो फिल भइरहेको छ होइन। अनि जे होस् त्यही हो साथीहरू।
तँलाई त्यो फोहोर खेलाउँदा छि भएन।
सो अब हामी चाहिँ घर जानेवाला छौँ। अनि त्यसपछिबाट त्यही हो आजको लागि चाहिँ। अनि सबैजना साथीहरूले हेरिदिनु होला अनि माया गरिदिनु होला होइन। यस्तै यस्तै मेरो म कहिलेकाहीँ घुम्न गएको भिडियोहरू हेरेर होइन टक्कसँगले हाँसिदिनु होला, त्यही छ होइन जिन्दगीमा, अरू त के भन्ने छ र होइन।
केटाकेटी भन्न अस्ति केटाकेटी पनि
केटाकेटी त हो नि त, सबै केटाकेटी अनि बुढाबुढी भएको चाहिँ सबैजना होइन, जसले मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँलाई चाहिँ एकदम धेरै माया छ होइन मनदेखि, म त्यही भन्न चाहेँ। सो साथीहरू आजको लागि चाहिँ यति भन्न चाहन्छु। अनि हामी अब घर जानेवाला छौँ। So bye bye, keep loving and keep in touch.